मलाई
हजुर, फर्स्ट जब के थियो युएसमा?
फर्स्ट जब भनेर अब म पहिला चाहिँ न्युयोर्कमा जब त्यो हाइवे टु दमस भ्याइसकेपछि न्युयोर्क जान्छु, ब्रोडवे हेर्छु, मोडलिङ हेर्छु, केही न केही खोज्छु, केही न केही त पाइएला भन्ने टाइपको थियो। तर अब पेपर नभइकन चाहिँ त्यो इजी हुँदैन। पहिला सोसियल सेक्युरिटी चाहियो।
पेपर भन्दा ए राइट राइट yeah त्यो क्रेडिबिलिटी हुनु पऱ्यो मेन।
मतलब in order to pay you, you need to be in the system. अनि त्यो सोसियल सेक्युरिटी भनेको तिमीलाई सिस्टममा राखेको छ भन्ने त्यो नम्बर हो क्या, त्यो ट्याक्स पेयरको नम्बर जस्तो त्यो थिएन।
हो हो हो।
त्यसपछि चाहिँ अब अलिकति एउटा जब चाहिँ त केही न केही गर्नु पऱ्यो भनेर चाहिँ यसो खोज्न थालेँ होइन। खोज्ने बेलामा चाहिँ क्यासको मात्रै खोज्नु पऱ्यो। अनि एउटा चाहिँ म जुन घरमा 500 तिरेर चाहिँ पेइङ गेस्ट टाइपको बस्थेँ, अनि त्यहाँ म 2 महिना मात्रै बसेँ न्युयोर्क पहिला।
हजुर, यहाँबाट सिधै न्युयोर्क जानुभयो फर्स्ट?
होइन, पहिला म सिधै मेरो भाइ बहिनीकोमा गएँ। पहिला बहिनी मेरो बाल्टिमोर, उसकोमा बसेँ, 7 वर्ष नभेट्या। त्यसपछि 1 महिना गएर सल्ट लेक सिटी बसेँ, अनि त्यो सुटिङ र डबिङ र मैले चाहिँ एडिटिङको हेरेँ। त्यसपछि एक हप्ता एलए गएँ, अनि त्यसपछि फर्केर अनि न्युयोर्क गएँ। अब म बाल्टिमोरमा सबै कलाकारहरू छन्, जान्न बाल्टिमोर, न्युयोर्क जान्छु भनेर केटो न्युयोर्क गयो। फेरि त्यहाँ पनि ट्रेनमा फेरि अब एउटाले चाहिँ स्क्याम गरेर $50 त्यहीँ लिइदियो होइन। स्क्यामर भनेर गफसप लाएर गफ लाएर चाहिँ मेरो बेकरी दोकान छ यहाँ त्यहाँ यताउता कहाँ होइन।
काम लगाइदिन्छु भनेर।
अब त्यो गफ गर्दा गर्दा भावनामा 61 घन्टा त म राइडमा छु त, ट्रेन राइडमा टाइम थियो, इन्जोय गरौँ न त्यो पनि एउटा भनेर बसेको। अनि त्यसले चाहिँ यहाँ मेरो कार्ड चलेन, यो अलिकति पैसा दिए त यो म यो लन्च किनेको भनेर दिएँ थिएँ। त्यसपछि चाहिँ त ट्रेनको अगाडिको डब्बामा गएर बस्यो, न्युयोर्क अल्बानी गएपछि ट्रेनै छुट्टियो, पुरै प्लान रहेछ केटोको त। ट्रेन छुट्टिएपछि चाहिँ अब के ल त नि ग 50।
ए त्यो हुन्छ त्यो, किन टोटली नयाँ देश नयाँ ठाउँ होइन दाइ?
हरेक कुराले त्यो पहिला पहिला म बुझ्ने हो क्या, हुन त अब त्यसै पनि हुन्छ। तर अब त्यहाँ पनि मलाई आशा चाहिँ अब यसको बेकरी मलाई गफ गर्दाखेरि के हो कहाँबाट सामान्य गफ भयो नि त। 61 घन्टामा एउटा कम्पार्टमेन्टभित्र चाहिँ बसेका 3-4 जना मात्रै त गफ हुन्छ नि त।
अनि अझ तपाईँ त्यहाँ नयाँ हो, तपाईँलाई त्यो थाहै हुँदैन नि त।
अनि मलाई त्यो विश्वास होइन, त्यो त नेपालीको विश्वास हो नि त यार, त्यो त मेरो मनको विश्वास हो नि त, मेरो पर्सनालिटी विश्वास गर्ने थियो, मैले दिएँ। नेपालीहरू कस्तो हुन्छ, पोखरादेखि काठमाडौँ आउने बेलामा गफ गरेर मुगलिनमा भात खाएको पैसा त मैले तिर्ने, मैले तिर्ने झगडा गर्छ होइन, म तिर्छु म तिर्छु भनेर त्यो होइन।
है हो हो, यो खैरेहरूलाई चाहिँ लास्टै अचम्म लाग्दो रहेछ बानी है, म तिर्छु भन्ने बानी चाहिँ।
त्यो त फेरि अर्को पनि हुन्छ, फेरि फ्रुटीमा चाहिँ यसो सुई लाएर गरिदिने पनि हुन्छ फेरि होइन। तर आफू के हुने भन्ने कुरा हो क्या, आफू को छु भन्ने कुरा हो होइन।
है।
एनिवे फर्स्ट जब खासै मैले त्यतातिर पाइनँ। अनि त्यसपछि ऋतु न्युयोर्कमा चाहिँ जब खोज्ने क्रममा चाहिँ एउटा ठ्याक्क गएको कन्सल्टेन्सीमा ठ्याक्क चिनिहाल्यो, प्राइममा थिएँ, दाइ तपाईँ यहाँ अरे, के नि भाइ अब यही त हो नि होइन, के भन्ने त। अनि त्यसपछि फेरि अब के भन्ने त हो त्यहाँ, गर्ने के अब, जापानिज रेस्टुरेन्टमा फेरि म फेरि जापानिज पनि पढाएँ फेरि एफएममा हुने बेलामा चाहिँ वातासिनो निहोन जिन्नो नि स्यामस्तानो गाक्से देश भनेर पुरै अब होइन, ए आरिगातो गजाइमा दोही तासी मास्ते अब कित्ते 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 कुदा चाहिँ अब फेरि चाहिँ अलिकति बोल्दाखेरि पनि सरेकरा ओ ने भनेर पुरै बवाल नै अलिकति त्यो वातासिनो नामे वा राज बाराबु देश एल
अरिगातो सोरिगातो त अब ओए आम्मा, यो तपाईँले बोल्ने सबै साँचो शब्द हो कि ए हो?
अफकोर्स
हामीलाई थाहै छैन नि।
वातासिनो निहोन जिन्नो, म जापानिज स्कुलको होइन
ए तपाईँले के प्रपर पढेको कि सुन्दै सिक्नु भयो?
यार, 2 सेमेस्टर पढिरहेको छु भनेको छु त। मिलेनियरको सपना हुन्न,
मिल्ने बुढाजहरूको
कतै मिलेनियल्सहरूको कता यो ढोका भयो बन्द भयो भने यो ढोका जान्छु भने केही न केही त स्किल सेट हुन परेन।
त्यस्तो भए चाहिँ मान्छेले एटलिस्ट एउटा ब्याकअप राख्छ, तपाईँले 4-5वटा ब्याकअप राखेर बस्नु भएको रहेछ। त धेरै
पुरै जापानिज फिल्मलाई तयारी गरेर बसिरहेको हो त।
ए हो र, धेरैलाई थाहा छ नि दाइ, साहित्यिक कविताहरू पनि लेख्नुहुन्छ दाइले, फेरि धेरैलाई थाहा छ नि मलाई।
अनि पुरै अब त्यसपछि अब त्यहाँ अब 2 सेमेस्टर भनेको त राम्रै पढियो नि त।
जो सर्भाइभल
वातासिनो नामै वा राजबाराबु देश, वातासिनो दोको दो उची वा पोखरा देश, उची भनेको घर होइन, दोको देशका भनेको कता हो भने टाइपको किते कुदा यता इम्प्रेस गर्न सकिन्थ्यो।
त्यो बाँच्न सकिन्थ्यो यति भाषामा।
इम्प्रेस गर्न कहिले कहिले फेरि ठ्याक्क यो प्लेनमा अथवा कोही जापानिज भइहाल्यो भने पनि अनि फेरि ननस्टप लामो बोल्ने भनेको त्यही हो। वातासिनो नामै वा राजबाराबु देश, वातासिनो निहोन जिन्नो नि सेमस्तानो गएको छ देश भनेपछि गरिहाल्ने।
इम्प्रेस भइहाल्ने, किन उनीहरूलाई त यो भाषा।
अनि उनीहरूको एक्सप्रेसन गर्दाखेरि आफूले थपिहाल्ने फेरि ओ ओमोसिरो ने त्यो भनेको, अनि त्यो भनेको इन्ट्रेस्टिङ छ है भनेको हाई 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 गरिहाल्छ। पहिले ननस्टप आफू मात्रै बोल्ने के, अनि त्यसपछि जाने आइहाल्छ। अनि त्यसपछि के अरे अनि मातै मास्यो गऱ्यो फेरि भेटौँला भने निक्लियो। त्यो हेरे हेरे हुन्छ त्यो। 2 सेमेस्टरको भन्यो तर एटिट्युड त 4 सेमेस्टरको दिएर गयो।
किनकि उनीहरूलाई पनि जापानिज भाषा सिक्न चाहिँ गाह्रो लाग्छ, त्यहीँको मान्छेले फिल हुन्छ जस्तो लाग्छ कि।
हिरागाना काताकाना खान्जी यताउता भन्ने हुन्थ्यो होइन। अब यसरी त्यो जेटमा चाहिँ यस्तो जेटमा पेन्गुइन जस्तो बनायो भने गाक्से विद्यार्थी होइन, अनि माथि टोपी राखिदियो भने गएको स्कुल खान्जी।
के अरे जे पेङ्गुइन।
अनि कसले सिक्ने त्यस्तो? हामीले हेर्दाखेरि यस्तो जेटमा चाहिँ पेन्गुइन जस्तो भएको गाक्से, टोपी लगाएको गएको ले।
त्यो बुझ्दै त्यो रेजिस्टर शब्द रेजिस्टर गर्ने टाइम लाग्ने होला त त्यो है जापानिजहरूको चाहिँ।
होइन, अब त्यो फेरि सबैले सिके नि त, तर म चाहिँ क्यारिकेचर गर्ने भएको भएर चाहिँ होइन, त्यो भित्रबाट क्या है टाइपको क्या आउने नि त ठ्याक्कै क्या।
तपाईँले त्यो आवाजको त्यो टोनहरू पनि हो, यसरी बोल्छ क्या तिनीहरू, वरे वा भनेर।
अँ अँ
हो,
अब ठ्याक्क ढोका खोल्यो, सुमिमासेन है ओ नकानी है त्यो देशका भनेको के हो थाहा छ?
पुरा एक्सेन्ट सहित।
कोठाको ढोका खोल्यो, एक्सक्युज मी भने भित्र मान्छेहरू छ नि, के म भित्र आउन सक्छु भनेको क्या। सुन्दाखेरि खतरा आयो नि त।
मजा आयो, मजा आयो, मजा आयो। हो, फेरि हो यसरी बोल्नु पऱ्यो। फेरि जापानिज भाषाको त्यो कमान्ड छ नि त दाइ, ल्याङ्ग्वेज।
अब के जापानिज भाषा इङ्ग्लिस हो त, अब त्यो heart has four chambers, two auricle, two ventricle भनेर न इङ्ग्लिस बोले हो न नेपाली। अनि त्यस्तोले पढाएर अनि चाहिँ पढेर आउने, अनि त्यसो खैरेसँग बुझ्ने बेला what do you think of fashion गऱ्यो भने त्यो पनि छैन। म एफएममा त्यही भन त, कहिले कहिले बोल्न जाने भए हुन त अब म राम्रो स्कुलमा पढेँ होइन, तर एक्सेन्ट पनि कति म्याटर गर्छ भन्ने कुरा क्या।
के हो नि।
अब त्यो एउटा रोड टु रोड आयो के के भन्ने टाइपको त्यो टाइपको थियो। अनि पुरा बोल्दै जाने बेलामा ढाक अब डिपार्टमेन्टल स्टोरमा खैरे पनि देखियो, ल त आज राम्रै पात्र पर्नुभयो रेडियोको लागि भन्दा, so what you think of fashion गरियो। अब त्यसपछि त कपिल शर्मा इङ्ग्लिस भएको फेसन होइन, अनि सरी भनेको फेसन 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 यसरी कति फरक, अब कति फरक पर्दो रहेछ अब होइन।
ए हामीले फेसन त भन्दै थियो। ए फेसन फेसन फेसन।
अब त्यही पनि अब हामीले ब्रिटिस पढियो होइन, ब्रिटिसमा पनि राम्रो ब्रिटिस त्यो होइन नि त। ब्रिटिसमा के हो, ट्युसडे गर्छ, हाम्रो Sunday Monday Tuesday Sunday होइन, थर्सडे पुरै थर्स्टी नै भयो जस्तो क्या पुरै होइन।
Thursday.
त्यहाँ त्यसरी पढेर आउँछ, सुनाउनु पऱ्यो यताउता, अनि सिकाउने पनि छैन, पढ्ने पनि छैन। अनि जब तिमी अब पोखरामा खतरा लाग्थ्यो, काठमाडौँ आउँदाखेरि चाहिँ दुई स्टेप पछाडि गइहाल्नु पऱ्यो फेरि होइन, होइन यताको खतरा रहेछ। वहाँ पुगेपछि फेरि अमेरिकन इङ्ग्लिस हेर। अहिले म त अझ कर्पोरेट वर्ल्डमा छु होइन, मेरो जबै त्यही हो होइन।
युएसमा तपाईँको त फेरि है।
अनि अब बोल्न पर्ने मिटिङ यताउता, अब न्युयोर्कमा चाहिँ अब यहाँ चाहिँ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भने जस्तो ट्रेन छुट्यो। अब त्यहाँको चाहिँ उसमा काउन्टर हेर्ने, sir the gate is right behind you sir भन्छ, ढोका मात्रै देख्छु मैले, the gate is right behind you. हामीले त ढोका भनेको त्यसलाई, गेट खै त होइन, खै त, म एकैचोटि गेटै देख्दिनँ।
ए
It's right behind you sir, the gate is right behind you. Train छुट्यो, अनि त्यो उता जानको लागि गेट खोलेर जानु पऱ्यो। अनि अर्कोले भने sir this is the gate that is talking about भने गएँ मैले। हेत्तेरी यार, यस्तो ढोकालाई गेट भन्छ यार यिनीहरूले होइन।
ढोकालाई गेट भन्ने भन्ने।